आधारमा नेपालको विभाजन भन्ने हेर्छु। अहिले तपाईँहरूलाई त्यो सरले भने जस्तै आज तपाईँहरूको जस्तो क्वेसन आयो, त्यो क्वेसनहरू पनि तपाईँहरूले कतिपय क्वेसन मिस्टेक आयो, यो बिग्रियो त्यो बिग्रियो भनेर भन्नुभयो नि, हो। त्यसरी नै यहाँ मैले पढाउँदाखेरि पनि तपाईँहरूकै मैले कारणवश मैले आफूले मुखले भन्दै जाँदाखेरि बिगारेका कुराहरू काहीँ तपाईँहरूले मिस्टेक भेटाउनु भने सर यहाँनिर चाहिँ यो रहेछ भनेर भन्नु होला। किन भन्दाखेरि मैले भन्दै गर्दाखेरि कतिपय कुराहरू हेर्दा हेर्दै पनि मिस्टेक हुन्छ क्या। मुखले एउटा भनेको हुन्छ, किताबमा अर्को हुन्छ, अथवा मुखले किताबमा एउटा हुन्छ, मुखले अर्को भनेको हुन्छ। त्यो छिटो छिटो जाँदै गर्दाखेरि त्यो सबैको विशेषता हो, त्यो उहाँहरूको मात्रै होइन कि मेरो तपाईँहरूको जसको पनि हो क्या है। अनि त्यो भएको कारणले आज हामी भौगोलिक बनावटका आधारमा नेपाललाई कसरी विभाजन गरेको छ भन्ने कुरा चाहिँ हामी पढ्छौँ। यसमा चाहिँ
नम्बर हजुर,
कसरी पढ्छौँ भन्दाखेरि हामीले विशेषताहरू भन्ने चाहिँ एकतिर राखेको छु, तपाईँले यसरी जसरी राखेको छ त्यसरी पढ्नु होला। अनि अर्कोतिर मैले हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेश भनेर राखेको छु। यसमा तपाईँहरूले गर्नुपर्ने के त भन्दाखेरि यो जसरी मैले यो राखेको छु, यो चार्ट बनाएको छु, त्यसरी तपाईँलाई कण्ठ गर्न सजिलो होस्, पढ्न सजिलो होस् भन्ने हिसाबले यसरी बनाइएको हो होइन। यसमा चाहिँ जिल्लाहरू, अब जस्तै हिमाली क्षेत्रमा पहिलो भौगोलिक भूगोल, हाम्रो भूगोल जुन हिमाल पहाड तराई छ, यो आधारमा हाम्रो नेपाललाई तीन भागमा विभाजन गरिएको छ रहेछ भन्ने कुरो बुझ्नु पर्यो एउटा कुरा। अर्को कुरो के बुझ्नु पर्यो भन्दाखेरि त्यो क्षेत्रमा जस्तै हिमाली क्षेत्रमा, पहाडी क्षेत्रमा, तराई क्षेत्रमा कति कतिवटा जिल्लाहरू पर्दो रहेछन् त भन्ने कुरा बुझ्नु अर्को महत्त्वपूर्ण कुरा भयो होइन। यसमा अब पहिले 16 थियो, पहिले भन्नाले अहिले यो सङ्घीय संरचना आउनुभन्दा पहिले हिमाली क्षेत्रमा 16वटा जिल्लाहरू भन्ने थियो होइन। अहिले जुन अहिले नेपालको संविधान 2072 जुन नयाँ संरचना, सङ्घीय संरचना ल्यायो, 7 प्रदेशमा विभाजन गर्यो, त्यसपछि पनि 2074 साल असोज 29 गते तपाईँको स्थानीय प्रशासन सञ्चालन ऐन भन्ने आएको थियो। त्यसले चाहिँ स्थानीय सरकार सञ्चालन गर्न सहजीकरण होस् भन्ने हिसाबले चाहिँ उसले विभिन्न किसिमका हिसाब, गणितीय हिसाब गर्यो भनौँ न। त्यसरी अहिले चाहिँ हाल हिमाली प्रदेशमा 21वटा जिल्ला र पहाडी प्रदेशमा 35वटा जिल्ला, तराई प्रदेशमा 21वटा जिल्लाहरू छ भन्ने कुरो पढ्नु पर्यो। तपाईँले कण्ठ गर्ने कसरी त भन्दाखेरि जस्तै यहाँ जिल्लाहरू भनेर दिएको छ नि, यो यतातिर तपाईँको जिल्लाहरू भनेर दिएको छ नि, मैले यो जिल्लाहरू भनेर दिएको छ। यो जिल्लाहरू भनेपछि जिल्ला पहिलो हिमाली क्षेत्रमा यो 16 त पढ्नु परेन, यो पहिले थियो भन्ने हिसाबले मैले तपाईँलाई भनिदिएको हो। हिमाली क्षेत्रमा 21वटा, पहाडीमा 35वटा, तराईमा 21वटा रहेछ भन्ने कुरो बुझ्नु पर्यो। 21, 35, 21 टोटल जोड्दा 77वटा जिल्लाहरू भयो। क्षेत्रफल यो 60.5 होइन, 60.50 हो है यो पनि। र अर्को क्षेत्रफल हिसाबले अब जस्तै मैले हिमाल पहाड तराई भनेर राखेको छु नि, तपाईँहरू पनि पढ्दाखेरि के हिमालबाट पहाडतिर तल तराईतिर झर्ने, हिमाल पहाड हुँदै तराई झर्ने, कि चाहिँ पहाड हुँदै के अरे तराई पहाड हिमाल हुँदै उकालो चढ्ने क्या, कि ओह्रालो चढ्ने कि उकालो चढ्ने। जस्तै हामीले कि माथि टाउकोबाट वर्णन गर्दै खुट्टातिर जानु पऱ्यो कि खुट्टाबाट वर्णन गर्दै टाउकोतिर जानु पऱ्यो, अलिक सहज हुन्छ भन्ने भन्छौँ नि हामीले। कतिपय कुराहरू, कतिपय नियमहरू आएका कुराहरू त्यसरी हामीले कण्ठ गर्ने चलन छ नि त। हो यो हिसाबमा पनि हरेक क्षेत्रमा हिमाल पहाड तराई होस् या त ठुलो सानो होस् या त सानोदेखि ठुलो होस् या त हरेक कुरा भनौँ न, अग्लोदेखि होचो होस्, होचोदेखि अग्लो होस्, जुनै कुरा भएपछि एकतिरबाट जाने क्या, दुईतिरबाट जाने होइन, एकतिरबाट मात्रै जाने। जस्तै तपाईँले ठुलोबाट सानो भन्ने मात्रै प्याटर्नमा पढ्नु भएको छ भने अग्लोबाट होचोतिर जानु पऱ्यो क्या है। त्यसरी चाहिँ आफ्नो प्याटर्न चाहिँ चेन्ज नगर्ने क्या हरेक ठाउँमा। कुनै सूत्र बनाउँदा होस्, सूत्र बनाउँदाखेरि पनि एउटा भन्दा जस्तै तपाईँले कुनै जस्तै 8000 मिटरभन्दा अग्ला हिमालहरूको सूत्र बनाउनु सकल लोमा चौधमा भन्ने बनाउनु भएको छ भने त्यो पहिलो पहिलो अक्षर हो नि त होइन। अब अर्को सूत्र बनाउँदाखेरि त्यसको बिचको अक्षर पछाडिको अक्षरबाट नजाने क्या, हरेकको सूत्र पहिलो अक्षरबाटै जाने। त्यो भने एउटा तपाईँको सूत्रगत प्याटर्न भन्छ त्यसलाई। सूत्र कसरी बनाउने भन्दाखेरि पहिलोबाट बनाउने होइन, सधैँ पहिलोबाट, सबैको पहिलोबाट बनाउने क्या। अग्लो हिमाल होस्, अग्लो ठुलो जिल्ला होस्, सानो जिल्ला होस्, होचो हिमाल होस् होइन, हरेक कुराको त्यसरी बनाउने हो। त्यही भएका त्यसै कारणले पनि मैले यहाँ के भन्छु भने जस्तै विशेषताहरू भन्नु पर्यो भने हिमाल पहाड तराईको यो कुरो जिल्लाहरू भन्नु पर्यो भने जस्तै हिमालमा 21वटा, पहाडमा 35वटा, तराईमा चाहिँ 21वटा छ भन्ने कुरा यो तपाईँहरूले यी कुराहरू पनि माथिबाट तलतिर ल्याएको हो। यही क्षेत्रफलको हिसाबले पनि जस्तै हाम्रो हिमाली प्रदेशले 22.50% कुल भूभागको 22.50% भूभाग ओगटेको रहेछ।
तराई प्रदेश के अरे पहाडी प्रदेशले 60% र तराई प्रदेश 60.50 हो है, यो 60.50 हो यो पनि, र 17% गर्दाखेरि 100% पुग्छ क्या यसरी गर्दाखेरि होइन। यो हिसाबले तपाईँहरूलाई भनेको हो। अनि अर्को चाहिँ जस्तै ठुलो जिल्ला, अब जस्तै ठुलो जिल्ला हामीले प्रत्येक प्रदेशको ठुलो जिल्ला तातेसम्म शिव गोपदा त्यो भयो, त्यो एउटा किसिमको सूत्र त हामीले पढ्छौँ नै, तर हिमाल पहाड तराईको पनि त ठुलो र सानो जिल्ला, ठुलो र सानो जिल्ला थाहा पाउनु पर्यो नि त होइन। त्यो हिसाबले बनौटका आधारमा, भौगोलिक बनौटका आधारमा ठुलो जिल्ला सबैभन्दा ठुलो जिल्ला हिमाली प्रदेशको मात्रै होइन, डोल्पा त समग्रमा सबैभन्दा ठुलो जिल्ला हो, तर हिमाली प्रदेशको हिसाबले, प्रदेशको हिसाबले सबैभन्दा हिमाली प्रदेशको ठुलो जिल्ला डोल्पा, सानो जिल्ला पूर्वी रुकुम, पश्चिम रुकुम फेरि पहाडी जिल्ला पर्छ, पश्चिम रुकुम टुक्रेको हो नि त, रुकुम पश्चिम चाहिँ पहाडी जिल्ला पर्छ, रुकुम पूर्व चाहिँ हिमाली जिल्ला पर्छ। त्यही हिमाली, त्यही पूर्व रुकुमको पूर्व चाहिँ सबैभन्दा हिमाली क्षेत्रको सबैभन्दा सानो जिल्ला हो भन्ने कुरा चाहिँ हामीले पढ्नु पर्यो। अनि अर्को चाहिँ के छ भन्नुहुन्छ भने पहाडी प्रदेशको पनि त ठुलो सानो चाहियो। पहाडी प्रदेशको सबैभन्दा ठुलो जिल्ला बझाङ, सानो जिल्ला भक्तपुर, र तराईको सबैभन्दा ठुलो जिल्ला कैलाली, सानो जिल्ला महोत्तरी। यो चाहिँ तपाईँले सरस्वती जान्न पर्यो। यी भने यी जति पनि यो मैले तपाईँलाई अहिलेसम्म ल्याएका कुराहरू छन्, यो तपाईँको नर्मली जान्नै पर्ने, सबैले जान्नुपर्ने कुराहरू मात्रै ल्याएको छु। त्यसमा एकदम गहिरिएरै पढ्नुपर्ने, त्यहाँभन्दा भित्र के होला सर भनेर तपाईँले नसोध्नु। जति पनि ल्याएको छ तपाईँले जान्नै पर्ने कुराहरू हो। सायद मलाई जहाँसम्म लाग्छ योभन्दा जटिल क्वेसनहरू तपाईँहरूलाई नसोध्ला है। किन भन्दाखेरि अब यो एक किसिमले त अब लेभल अनुसार पनि त्यो क्वेसन बनाउने मान्छेले सिलेबस हेर्छ, मान्छे कतिको पढ्छ कस्तो पढ्छ भन्ने हिसाबमा भर पर्छ क्या। जस्तै अब त्यसले पुरानो क्वेसनहरू हेरेर सिलेबस हेरेर क्वेसन बनायो भने तपाईँहरूलाई गाह्रो खालको क्वेसन आउँछ, तर त्यसले सिलेबस मात्रै हेरेर तपाईँहरूको क्वेसन बनायो भने बहुत सजिलो क्वेसनहरू पर्छ। त्यो गाह्रो क्वेसन भन्ने तपाईँहरू जाँदै नजाने, सेन्समा लिँदै नलिने है। त्यो मान्छे त्यो क्वेसन बनाउने मान्छे भर पर्छ। 4-5वटा क्वेसनहरू हुन्छ, सेटहरू हुन्छ। एउटा सेट लोकसेवाको अध्यक्षले अथवा सम्बन्धित दर्जाको अध्यक्षले चाहिँ, जस्तै तपाईँहरूको भयो भने कुन दर्जासम्मको लोकसेवाको मान्छे रहने भन्ने व्यवस्था छ, त्यही व्यवस्थासम्म लोकसेवाको अध्यक्षले एउटा चाहिँ थुन्छ, एउटा पेपर थुन्छ, अनि त्यो सेटमा जसको सेट पनि पढ्न सक्छ त्यो सेटमा तपाईँहरूलाई त्यही क्वेसन त्यही एक दिनमै त्यहाँको टिम नै भित्र बस्छ 2 दिनको लागि होइन। त्यो क्वेसन जब तपाईँहरूको हातमा पुग्दैन तबसम्म त्यो मान्छे भित्र मिटिङ रुमबाट, जस्तै यो क्वेसन बनाउने ठाउँबाट बाहिर निक्लिन पाउँदैन क्या लोकसेवाले। त्यसकारण लोकसेवाको विश्वसनीयता छ भनेर चाहिँ हामीले पछिल्लो समयमा भनेका छौँ होइन। अनि अर्को चाहिँ यसमा पढ्नुपर्ने कुरा के छ भन्दाखेरि रामेछाप, धादिङ, गोर्खा र रुकुम, जस्तै मैले अस्ति तपाईँहरूलाई क्लासमा पनि राधा गोरु चाहिँ 2074 साल भदौ 5 मा हिमाली जिल्लामा गाविसँगै हिमाली क्षेत्रमा 21वटा जिल्ला भएका हुन् भनेर भनेको थिएँ नि। त्यति मात्रै होइन, त्यतिसम्म 20वटा जिल्ला थिए। 2075 साल फागुन 19 गते म्याग्दीलाई पनि हिमाली क्षेत्रमा खाप्दाखेरि मात्रै 21वटा जिल्ला पुगेका हुन् र यो 22.50% क्षेत्रफल हिमाली प्रदेशले ओगटेको हो भनेर हामीले के गर्नुपर्छ, पढ्नुपर्छ है त। अब अर्को के छ भन्दाखेरि भौगोलिक संरचनाका आधारमा जुन हामीले भन्यौँ, अब तराई प्रदेशको व्यवस्था के छ, जस्तै समुद्री सतहदेखि तराई प्रदेश कति उचाइमा छ होइन, तराई प्रदेशको विशेषता के हो, तराई प्रदेशमा कस्तो कस्तो वनस्पतिहरू पाइन्छ भन्ने कुरा हामी सरस्वती जान्छौँ। अब तराई प्रदेशको कुरा गर्नु, तराई प्रदेशलाई पनि विशेष गरेर 3 भागमा विभाजन गरेको देखिन्छ। 3 भाग भनेको खास तराई भन्ने छ, भापर प्रदेश भन्ने छ, भित्री मधेस भन्ने छ क्या यसमा है। खास तराई भनेको समुद्री सतहदेखि 200 मिटरसम्मको उचाइलाई हामी खास तराई भन्छौँ, जहाँ अन्न भण्डार, मैदानी क्षेत्र, उर्वर भूमि छ। कालो पाको माटो चाहिँ तराई क्षेत्रमा पाइन्छ। त्यहाँ अत्याधिक मात्रामा सदाबहार वनजङ्गल पनि तराई क्षेत्रमा पाइन्छ वनजङ्गलको हिसाबले होइन। जस्तै तपाईँको साल, सिसो, खैर, सिमल जस्ता जडी के अरे बोट बिरुवाहरू पनि तराई क्षेत्रमा पाइन्छ होइन। चारकोसे झाडी पनि त्यही तराई क्षेत्रमै चारकोसे झाडीहरू पनि पाइन्छ भनेर चाहिँ तराई क्षेत्रलाई हामी भन्छौँ। यसमा अर्को चाहिँ तराई प्रदेश, समग्रमा तराई प्रदेश 610 मिटरसम्म पर्छ। 59देखि 610 मिटरसम्म उचाइसम्मको भागलाई हामी तराई प्रदेश भन्छौँ। तर तराई प्रदेशलाई पनि 59देखि 200 मिटरलाई खास तराई, वास्तविक तराई भनेको 59देखि 200 मिटरसम्म पर्छ। भापर भनेको त्योभन्दा अलिकति अग्लो भाग क्या, जुन 201 मिटरदेखि 300 मिटरसम्मको भाग छ, यसलाई हामी भापर प्रदेश भन्छौँ। मैले अघि भने जस्तै चारकोसे झाडी, हैन, चुरिया, शिवालिक पर्वतहरू जस्ता पर्वतहरू पर्छन् भनेर हामीले चाहिँ यसमा पढ्छौँ तराई प्रदेशभित्रै पनि। र अर्को भित्री मधेस भनेर जुन हामीले 8वटा जिल्ला उसीमा चिन दासु भनेर चाहिँ हामीले भित्री मधेसका जिल्ला भनेर हामी पढ्छौँ नि, उसी मचिन दासु 7वटा जुन जिल्लाहरू छन् नि, यो जिल्लाहरू पनि तपाईँको भित्री मधेसमा पर्छन्, तर यी जिल्लाहरू पनि तराई प्रदेशकै हुन् भनेर हामीले झुक्किनु भएन। हुन त अहिले नयाँ संरचना अनुसार हिमाल पहाड अनि त्यसपछि तपाईँको तराई, भित्री मधेस, उपत्यकाका जिल्ला भनेर यसरी छुट्याएको त छ होइन, तर पनि समग्रमा हामीले भौगोलिक संरचनामा हेर्नुपर्दा यी जिल्लाहरू पनि तराई क्षेत्रमा हुन्, किनकि 59देखि 610 मिटरसम्मको उचाइलाई हामी तराई प्रदेश नै भनेर हामीले पढिरहेका छौँ है, पढ्छौँ पनि, पढिरहेका छौँ। र अर्को कुरा के छ भन्दा नेपालको सबैभन्दा होचो स्थान धनुषाको मुसर्निया हो। तपाईँहरूलाई क्वेसन सोध्ने अर्को ठाउँ भनेको यो महत्त्वपूर्ण पोइन्ट भनेको यो नेपालको सबैभन्दा होचो स्थान कुन हो भनेर दिन्छ। धनुषाको मुसर्निया अप्सन छ भने धनुषाको मुसर्निया, धनुषाको मुसर्नियाको ठाउँमा अप्सन छैन केचना कवल, झापाको केचना कवल छ भने झापाको केचना कवल लाउने, दुईटै अप्सनमा दिँदैन। किन दिँदैन भन्दाखेरि यो आफैमा विवाद छ। किन भन्दाखेरि स्थानीय विकास मन्त्रालयको वेबसाइटमा नेपालको सबैभन्दा होचो जिल्ला भनेर झापाको केचना कवल रहेको छ, तर अधिकांश लोकसेवाको बुक लेख्ने साथीहरूले, बुक लेख्ने सरहरूले, मास टिचरहरूले के पढाउँछन् भन्दाखेरि नेपालको सबैभन्दा होचो जिल्ला भनेर धनुषाको मुसर्निया हो भनेर हामीले पढेका, मैले पनि पढेको, अरूले पनि लेखेको, तपाईँहरूले पनि यही नै भेट्नुहुन्छ होला होइन। यो हिसाबले दुईटै कुराहरू तपाईँहरूले कण्ठ गर्न पर्यो, होचो स्थान कुन हो भनेर पनि कण्ठ गर्नु पर्यो, के अरे धनुषाको मुसर्नियालाई पनि कण्ठ गर्नु पर्यो, झापाको केचना कवललाई पनि कण्ठ गर्नु पर्यो। दुईटै अप्सनमा आउँदैन, दुईटै अप्सनमा आयो भने दुवै ठिक भन्ने आउला तपाईँहरूको हिसाबमा, तर यसरी त्यसरी झुक्क्याएर त्यसरी छक्क्याएर क्वेसन दिन मिल्दैन। यदि आइहालेछ कोहीले चाहिँ तपाईँहरूको ल यसलाई फेलै बनाउने उद्देश्य भयो भन्ने कसैलाई लागेछ अथवा कतिको जान्ने रहेछन् भन्ने लागेको भने दुवै ठिक भन्ने अप्सन आउँछ, दुवै बेठिक भन्ने आउँछ है। त्यो हिसाबमा दुवै ठिक भन्नेमा लाउनु होला, दुइटै ठिक छ, दुइटै वेबसाइटमा भेटिन्छ त दुइटै ठिक लाउनु पऱ्यो नि त होइन। यसरी तपाईँहरूले म यो पढ्ने कुरामा यसरी जानु पर्यो। अनि अर्को चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि पहाडी प्रदेश, जुन हामी पहाडी संरचना पहाडी प्रदेश भन्ने कुरा प्रदेश गर्छौँ, यो पहाडी प्रदेशमा के छ त भन्दाखेरि यसमा यो प्रदेशलाई के के भनिन्छ भन्ने कुरा एउटा पहाडी प्रदेशलाई के के भनिन्छ, महाभारत श्रेणी भनिँदो रहेछ, मध्यभूमि र चुरे पर्वत, यसलाई पनि तीन भागमा विभाजन गरेको हुन्छ है। यो हिमाल पहाड तराई यी तिनटैलाई तीन तीन भागमा विभाजन गरेको छ भन्ने कुरा एउटा तपाईँको दिमागमा राख्नु पर्यो। चुरे पर्वत, चुरे श्रेणी कहाँ पर्छ भने चाहिँ पहाडी प्रदेशमा पर्दो रहेछ। मध्यभूमि, पहाडी प्रदेशको नाम हेर्नुहोस् है, महाभारत श्रेणी, मध्यभूमि, चुरे श्रेणी भनेर चाहिँ यी सबै चाहिँ पहाडी प्रदेशलाई भनिन्छ है। महाभारत पर्वतलाई मोडदार पहाड पनि भनिन्छ। महाभारत पर्वतको सर्वोच्च स्थान दोलखाको सैलुङ, जुन 3500 मिटर उचाइमा रहेको छ भन्ने छ। सैलुङ यहाँ 100वटा थुङ्गा भएको कारण यसलाई सैलुङ भनेको भन्ने कुरा चाहिँ सैलुङ डाँडा भनेको भन्ने चाहिँ किंवदन्तीहरूको भनाइ छ। यहाँ सयौँ लुङहरू क्या, जस्तै हामी डाँडा थुम्का थुम्का भन्छौँ नि, त्यो भएकाले सैलुङ, जसको उचाइ कति छ त भन्दा 3500 मिटर उचाइ छ। यसलाई चाहिँ महाभारत, तपाईँहरूलाई क्वेसन आउने ठाउँ यो हो, महाभारत पर्वतको सबैभन्दा अग्लो स्थान कुन हो? सैलुङ डाँडा, गौरीशङ्कर होइन, तपाईँको जिरी, तपाईँको गार्बा भनेर सोध्छ क्या। यसरी सोध्यो भने अप्सनमा 3500 मिटर उचाइको सैलुङ डाँडा, दोलखाको सैलुङ डाँडा लाउनु पर्छ। अब अर्को छ चुरे पर्वतको सर्वोच्च स्थान कैलालीको गार्बा। यी जुन तीनवटा भागमा विभाजन गरेको छ नि, हो तीनवटा भागका विभाजनका अग्ला स्थानहरू हुन् है। महाभारतको अग्लो सैलुङ डाँडा, चुरे पर्वतको अग्लो कैलालीको गार्बा, यो पनि तपाईँलाई सोधेको छ, जुन 872 मिटर उचाइमा रहेको छ है। यसलाई चाहिँ कसरी सोध्छ भन्दाखेरि चुरे पर्वतको सबैभन्दा अग्लो स्थान कुन हो, दिएका मध्ये कुन हो भनेर तपाईँलाई त्यहाँ अप्सनमा गार्बा तपाईँको दुई तिनवटा राख्छ, दुई तिनवटा गार्बा राख्ला, सैलुङ डाँडा राख्ला, त्यसपछि लिएर तपाईँको अरू अरू राख्छ, यस्तै तपाईँको जुगल राख्देला, के के राख्ला क्या हो। त्यो राख्दाखेरि तपाईँको ठिक अप्सन चाहिँ के हुने भयो त भन्दाखेरि कैलालीको गार्बा हो, जुन 872 मिटर उचाइमा छ भन्न पर्यो। चुरे पर्वतलाई तपाईँको शिवालिक पर्वतको उपनामले चिनिन्छ। पहाडी प्रदेश मैले अघि पनि भनिसकेँ, पहाडी प्रदेश समुद्रिक सतहदेखि 610सम्म त तराई प्रदेश नै हो।
तर 610 सम्म हो, 610 भन्दा माथि जस्तै 611 छ भने त्यो चाहिँ के हो त भन्दाखेरि पहाडी प्रदेश हो भन्ने कुरा बुझिन्छ। 610 भन्दा माथि 1872 सम्मको उचाइलाई हामी के भन्छौँ, पहाडी प्रदेश भनेर भन्छौँ भन्ने कुरा, त्यो पनि महत्त्वपूर्ण कुरा हो। अब हिमाली प्रदेशको कुरा मैले अघि भने तपाईँलाई हरेक प्रदेशलाई तीन तीनवटा भागमा विभाजन गरेको छ। यो तीन तीनवटा भाग विभाजन गरेको भाग नै सबैभन्दा यसमा हामीले कण्ठ गर्नुपर्ने कुरा, त्यसमा जुन जुन पोइन्ट गरेको छ, जस्तै अब चुरेको अग्लो भाग होइन, महाभारतको अग्लो भाग भनेर पढ्नुपर्छ भनेर, त्यसरी नै अब हिमाली क्षेत्रलाई पनि तीन भागमा विभाजन गरेको छ। जुन हामीले के भन्छौँ भन्दा मुख्य हिमाल, भित्री हिमाल र सीमान्त हिमाल भनेर तीन भागमा विभाजन गरेको छ। हिमाली प्रदेशलाई वृष्ट छायाको प्रदेश भनेर चिनिन्छ। अब तपाईँलाई क्वेसन कसरी सोध्दा भन्दा वृष्ट छायाको प्रदेश भनेर कुन प्रदेशलाई चिनिन्छ? हिमाली प्रदेश, तराई प्रदेश, पहाडी प्रदेश कुनै पनि होइन भनेर अप्सन सोध्छ भने अप्सन चाहिँ के हुन्छ त भन्दाखेरि हिमाली प्रदेश भनेर हामीले टिक लाउनु पर्यो है त। अनि अर्को कुरा तपाईँहरूलाई जुन भित्री हिमाल 2400 देखि 5000 मिटरसम्मको उचाइसम्म फैलिएको छ, सीमान्त हिमाल भनेको 6000 देखि 7000 मिटरसम्म फैलिएको छ होइन, र मुख्य हिमाल भनेको अब तपाईँको 7000 देखि 8848 मिटर अथवा त्यो भन्ने त तपाईँलाई थाहा भइहाल्छ, जुन त्यो अब मुख्य हिमाल त कति पर्छ भन्ने कुरा त्यो 8848 मिटर 48.86 मिटरसम्मको उचाइ छ भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ होइन। यो एउटा भयो। अब तपाईँको भित्री हिमाल भन्ने छ, सीमान्त हिमाल भन्ने छ, मुख्य हिमाल भन्ने छ, यो के होला भन्ने लाग्छ भने मुख्य हिमाल भनेको हिमाल भइहाल्यो जुन 8848 मिटर अग्ला त्यही सगरमाथा, गौरीशङ्कर के अरे सगरमाथा, तपाईँको मकालु, मनास्लु, यो अन्नपूर्ण जुन जुन 8000 मिटरभन्दा अग्लो हिमाल छ नि, कञ्चनजङ्घा, यो त भइ नै हाल्यो। र भित्री हिमाल भनेको त्यो हिमालदेखि पनि भित्र अलिकति मुनितिर भित्र फाँट जस्तै भएर भित्र लुकेर बसेको हिमाल जुन सीमान्त हिमाल भनिन्छ ती हिमाल र भित्री हिमाल भन्ने कुरा त्यस्तै हिमालहरूलाई हामी भित्री हिमाल सीमान्त हिमालहरू भनेर हामीले चिन्छौँ क्या होइन। अब हामी हावापानीको हिसाबमा नेपाललाई 5 भागमा विभाजन गरेको छ, त्यो तपाईँहरूलाई अस्ति पनि थाहा छँदैछ। त्यो हावापानीको हिसाबमा नेपाललाई आधारमा 5 भागमा विभाजन गरेको कुरा, नदीको आधारमा नेपाललाई 3 भागमा विभाजन गरेको छन्, जुन गण्डकी कोशी कर्णाली भनेर मैले तपाईँलाई अस्ति पनि भने। धरातले अब यो यसमा एउटा जान्नुपर्ने कुरा के छ भने नेपाल धरातले स्वरूप दक्षिणबाट उत्तरतर्फ के हुँदै गएको छ भन्दाखेरि दक्षिणबाट उत्तरतर्फ यो त चौडाइ बढ्दै गएको कुरा त यो भइ नै हाल्यो, दक्षिणबाट उत्तरतर्फ यो माथितिर उचाइ त भइ नै हाल्छ। तर अर्को कुरा के छ भन्दाखेरि हामी पूर्वबाट पश्चिमतिर के गर्छ त भन्दा फैलिँदै गएको छ, पूर्वबाट पश्चिमतिर चौडा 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 हुँदै गएको छ। हामी म्यापमा पनि त्यो कुरा देख्छौँ होइन त। अब हावापानीको आधारमा विभाजन गरेका कुरा हेरौँ है त। हावापानीको आधारमा नेपाललाई कसरी विभाजन गरेको रहेछ भन्ने कुरा यो तपाईँले यो हेर्नुभयो भने प्रष्ट रूपमा बुझ्नुहुन्छ। यहाँ जति कुराहरू छ यो कुराहरू तपाईँले यति नै कन्ठ गरे पनि हुन्छ, लगभग लगभग तपाईँहरूको हिसाबमा यति नै सोध्छ होला ग्राउन्ड लेभल। तपाईँहरूको त अब राजपत्र अनाङ्कित चौथो श्रेणी पनि भन्छ क्या अरे, चतुर्थ श्रेणी पढ्नुहुन्छ तपाईँहरू होइन। यसमा चाहिँ के छ भने जस्तै मैले हावापानी, उचाइ, तापक्रम र वर्षा यो यति जति यो लेखेको छ यो चाहिँ इम्पोर्टेन्ट कुराहरू हो। उष्ण मनसुनी हावापानी, अब तपाईँले यो सर मलाई यो उष्ण मनसुनी हावापानी, न्यानो समशीतोष्ण, ठन्डा यो भन्ने गाह्रो लाग्छ भने उष्ण भन्ने शब्द एक ठाउँ मात्रै छ। उष्ण, न्यानो, ठन्डा, लेकाली र टुन्डा मात्रै, लेकाली, टुन्डा अथवा हिमाली मात्रै कण्ठ गरे पनि हुन्छ। यो त्यहाँ अप्सनमा आइहाल्छ, भेटी पनि हाल्छ। तपाईँहरूलाई यो खरिदार लेभलमा हो भने यो लेख्ने आउँछ र यो पुरै जान्नुपर्छ। जस्तै खरिदार लेभलमा त खरिदार लेभल, खरिदार हो भने त निजामतीको खरिदार हो भने त उसलाई कसरी सोध्छ भने नेपाललाई हावापानीको आधारमा कति भागमा विभाजन गरिएको छ लेख्नुहोस् भनेर 5 नम्बरको क्वेसन सोध्छ क्या। यो त तपाईँहरूलाई त त्यस्तो सोध्दैन, तपाईँहरूलाई त अप्सन टिक लाउने क्वेसन सोध्यो। त्यो टिक लाउने क्वेसन सोद्धाखेरि तपाईँहरूलाई यो उष्ण मनसुनी हावापानी, न्यानो समशीतोष्ण हावापानी, ठन्डा समशीतोष्ण हावापानी, लेकाली हावापानी, टुन्डा वा हिमाली हावापानी भनेर पढिरहनु परेन। त्यो टिक लाउने क्वेसनमा त ट्रिक लाउने हो क्या। जस्तै उष्ण, न्यानो, ठन्डा, लेकाली र हिमाली भन्ने तपाईँले थाहा भयो भइगयो, यति 5वटा शब्द थाहा भयो, एउटा उष्ण, न्यानो, ठन्डा, लेकाली, हिमाली अथवा टुन्डा भन्ने थाहा भयो भइहाल्यो तपाईँहरूलाई।
यसको लागि अर्को चाहिँ जस्तै अब कण्ठ गर्ने तरिका यो सरल र उष्ण, न्यानो, ठन्डा, लेकाली, हिमाली, यो सरल र जान्ने। अर्को जस्तै अर्को जान्नै पर्ने के छ भने जस्तै 59देखि 1200 मिटरसम्मको उचाइ भएकोलाई हामी उष्ण मनसुनी हावापानी भन्छौँ। हामी कहाँनिर झुकिदिन्छु त भन्दाखेरि हामीले त 59देखि 1200 मिटरसम्म पढेको हुन्छ नि त। क्वेसनमा आउँछ 815 होइन, 815, 1710 अनि तपाईँको 2133 होइन, 4000 मिटरसम्म भनेर अप्सन आउँछ क्या। जस्तै देखाएका मध्ये उष्ण मनसुनी हावापानी कति मिटर उचाइसम्म पर्छ भनेर क्वेसन आयो भने त्यो 59देखि 1200 मिटर हामीले पढेको हुन्छौँ, त्यो बिचको अङ्कहरू हामीले ख्याल गरेको हुँदैनौँ क्या। जस्तै हामीले 1115 आउने बित्तिकै हामी झुक्किन्छौँ क्या, 1115 कति मिटर पर्छ भन्ने हामीलाई यो याद हुँदा कि इक्जामको बेला 59देखि 1200 मिटरभित्र त उष्ण मनसुनी हावापानी पर्छ नि त भन्ने कुरा हामीले बिर्सिन्छौँ क्या। त्यो भएको कारणले नझुक्किने, 59देखि 1200 मिटरभित्रको जति पनि क्षेत्रफल दिने बित्तिकै, त्यो उचाइ दिने बित्तिकै, मिटरमा उचाइ दिने बित्तिकै यो चाहिँ उष्ण मनसुनी हावापानी पर्दो रहेछ भन्ने कुरा बुझ्ने। अब कति हो त त्यहाँको तापक्रम कति हो त भन्दाखेरि त्यहाँको तापक्रम हो कति डिग्री हो त भन्दाखेरि 38देखि 42 डिग्रीसम्म हुन्छ त्यहाँको तापक्रम है गर्मीमा है। यो अगाडिको तापक्रम मैले जाडोमा कति हुन्छ लेखाएको छैन, तपाईँहरूको जाडोमा कति हुन्छ गर्मीमा कति हुन्छ लेख्दैन, तपाईँलाई त्यो दिँदा पनि दिँदैन, सकभर यही सोध्दैन, नभए यही पनि जानकारी होस् भन्ने हिसाबले चाहिँ मैले तपाईँहरूको यहाँ राखिदिएको हो। अनि वर्षा कति हुन्छ त भनेर चाहिँ 200 सेन्टिमिटर हुन्छ, यो माथि गएको छ 200 सेन्टिमिटरसम्म हुन्छ। यहाँ वर्षा भन्ने ठाउँमा 200, यो तल खाली रहेको छ, 200 सेन्टिमिटर हो है तल। जुन कुन ठाउँ भन्दाखेरि यो ठाउँ छ नि, यो ठाउँमा यो माथिको 200 हो। यहाँ चाहिँ वर्षा कति हुन्छ त भन्दाखेरि 200 सेन्टिमिटर हुन्छ भनेर राखेको थियो, यो पावर पोइन्ट बनाउँदाखेरि मिस्टेक भएर रहेछ। अनि अर्को न्यानो समदेशमा कति त भन्दाखेरि 1201 मिटरदेखि 2100 मिटरसम्म। अब तपाईँलाई फिटमा सोध्यो भने 4000 भन्नुभयो नि, 4000 फिट छ नि जुन 4000 फिटसम्म, 4000 भनेको 4 3 12, 3ले 12लाई मल्टिप्लाई गराएको छ नि। अब यो 7 3 21 क्या, यो 21लाई 7ले 3 पटक मल्टिप्लाई गर्दा 7000 फिटसम्म आउँछ क्या। अब तपाईँको अर्को 11,000 आउँछ क्या, 11,000 फिटसम्म उचाइ हो क्या होइन। अनि अर्को लगभग लगभग 17,000 अराउन्ड फिट हो, अथवा 17,000देखि माथिलाई हामी हिमालय हावा पनि भन्छौँ भनेर तपाईँहरूलाई यी यसरी यहाँ मैले यो 4000 फिट कहिलेकाहीँ फिटमा पनि सोधिन्छ क्या झुक्क्याउनलाई। त्यो फिटमा सोध्यो भने यदि तपाईँलाई 12,000लाई तपाईँको 4ले 4 3 12, 7 3 21 होइन, यसरी चाहिँ गर्नु होला। यो यसले फेरि ऊ मागो टाइम आउट मागो 16% चाहिँ धेरै छैन होला, यसले सिद्धि पनि सक्यो होला, स्लाइडहरू धेरै छैन होला जस्तो लाग्छ। अब यो 5000भन्दा माथि टुन्डा 21,000 मिटरदेखि 33,000 मिटरसम्म तपाईँको ठन्डा, लेकाली 33देखि 5,000 र 5,000 मिटरभन्दा माथि हिमाली टुन्डा हावापानी हो। यहाँ 0 डिग्री तापक्रम पाइन्छ, यो 12 महिने हिउँ परिरहन्छ। यो वर्षा यतातिरको दिएको वर्षा कति हुन्छ भन्ने कुरा तपाईँहरूको लागि अलिकति इम्पोर्टेन्ट हो, यो पनि पढ्नु होला। अनि अर्को चाहिँ उचाइ इम्पोर्टेन्ट हो तपाईँहरूको लागि, त्यो चाहिँ अलिकति याद गर्नु होला। यसमा चाहिँ यो पढ्नै पर्ने कुराहरू तपाईँहरूको यो रह्यो। अब सायद यसपछि के स्लाइड छ होला, यसपछि स्लाइड पनि अब तपाईँको हिम श्रृङ्खला, अलिकति हिम श्रृङ्खला म भन्छु होइन। यो जुमले चाहिँ दियो भने दिइहाल्यो, दिएन भने मैले पार्ट 3 भनेर तपाईँलाई त्यहाँ पढाइदिएको, त्यहाँ अगाडि पठाएको पनि छ। नभए जति यो जुमले भ्याउँछ फेरि फेरि तपाईँहरूको कनेक्ट गरेर जोइन हुने ऊ झन्झट गर्नुभन्दा यो कति छ त्यति पढौँ। बाँकी तपाईँको हिजोको, अस्तिको, आजको तपाईँहरूको लागि होमवर्क हो। त्यो मैले अस्तिदेखि भनिरहेको छु, मैले पढाउँदा सँगसँगै तपाईँले कण्ठ गरिसकेका हुनुपर्छ है भनेर मैले भनेको थिएँ। कतिको गर्नुभएको छ। यो हिम श्रृङ्खला अन्तर्गत मैले अस्ति पनि भनेको थिएँ, विश्वको सबैभन्दा ठुलो पर्वत श्रृङ्खला भनेको हिमालय पर्वत श्रृङ्खला हो, जुन नेपालमा पर्छ। हिमालय पदमार्ग, हिमालय मार्ग नेपालमा पर्छ। 28वटा हिम श्रृङ्खलाहरू छ, 18वटा उप हिम श्रृङ्खलाहरू छ र 46वटा पर्वत श्रृङ्खलाहरू छ भन्ने कुरा एउटा यो तपाईँहरूको दिमागमा रहनु पर्यो। यो दिमागमा रहनुपर्ने क्वेसन हो क्या, दिमागमा जसरी पनि राख्नु पर्यो यसलाई है। अनि अर्को चाहिँ के छ त भन्दाखेरि तपाईँहरूले 8000 मिटरभन्दा अग्लो हिमाल विश्वमा 14वटा हिमाल छन् होइन। विश्वमा सबैभन्दा अग्लो सगरमाथा उचाइ त सबैलाई थाहा छ। दोस्रो अग्लो कुन हो त भन्दाखेरि माउन्ट केटु हो, जुन पाकिस्तान पर्छ। त्यसको उचाइ कति छ भन्दाखेरि 8611 मिटर छ होइन, उचाइ त्यसको त्यति हो। तपाईँलाई सायद मैले यहाँ लेखेको त छैन होला, भनेको कुराहरू पनि अलिकति मनन गरेर टिप्नु होला।
र विश्वमा 8500 मिटरभन्दा अग्लो हिमाल 4वटा छन्, जसमा 3वटा नेपालमा छन् क्या है, 3वटा नेपालमा। त्यो चाहिँ 8848, 8586, 8516, 8463, 8201, 8167, 8091। त्यो बिचमा जुन दोस्रो भन्ने छ त्यो चाहिँ 8611 मिटर हो भन्ने कुरा तपाईँहरूलाई यसरी चाहिँ तपाईँले यो अलिकति जान्नुपर्ने हो। यो चाहिँ मैले यहाँ तपाईँहरूको ल्याइदिएको पनि छु। र काठमाडौँबाट सबैभन्दा नजिक पर्ने हिमाल जुगल हिमाल हो, जुन कहाँ पर्छ त भन्दाखेरि सिन्धुपाल्चोक जिल्लामा पर्छ। र विश्वको यहाँ लेखा रहेछ विश्वको सबैभन्दा दोस्रो ठुलो माउन्ट केटु पाकिस्तानमा पर्छ, जसको उचाइ 8611 मिटर भनेर यहाँ पनि लेखेको रहेछ। यसरी तपाईँहरू पढ्नुहोला। र अर्को तपाईँहरूको मैले छिटो छिटो पढाइसकेँ किनकि जुमले टाइम लियो क्या, उसले टाइम आउट माग्यो। र 8000 भन्दा मिटर अग्ला हिमालहरू यी यसरी पढ्ने, यी सकलोमा 14 म भनेर यसरी पढ्नु होला। 8848, 8586, 8516, 8463, 8201, 8463, 8463 यो माथि हो है, यो के भएछ, यो यहाँनिर बिग्रेको छ। 8500, 8167, 8091 कहाँनिर भन्नु यहाँ यो 8848, 8546
धौलागिरी र मनास्लुमा यो धौलागिरीको चाहिँ तल गएछ, मनास्लुको माथि गएछ उचाइ।
तल माथि भएको छ। यो चाहिँ मिलाएर पढ्नु होला। यो मनास्लुको तल माथि होइन, यो 8848, 8586, 8516, 8463, 8201, 8167,
एक सय यो एक सय 167 माथि हो सर, अनि यो 163 चाहिँ हो सर, 800 8463 चाहिँ हो।
63, 8163 होला। यो तल हो, यो माथि हो, त्यो चाहिँ मिलाएर पढ्नु होला।
हजुर, मनास्लुको चाहिँ हो।
यहाँ 463 होइन कि 163 हो।
यो चार चाहिँ मिस्टेक भयो सर।
यो माथि यो माथि यो तल हो, यसलाई चाहिँ मिलाउनु।
163 चाहिँ हो सर,
167 चाहिँ माथि हो, 163 तल हो होइन।
माथि हो हजुर।
यसलाई चाहिँ यो 463 भएको छ, त्यहाँ चाहिँ त्यो पढ्नु होला हो।
चार भयो
यसरी मिस्टेक हुन्छ किनकि यो मैले अघि मुखले भन्दाखेरि भने यहाँ लेख्दाखेरि मिस्टेक रहेछ नि त होइन। यो चाहिँ फेरि यसबाट एडिट गर्न मिल्दैन, मैले स्क्रिन सेयर गरेर राखेको त्यही भएर एडिट गर्न मिल्दैन। यो तपाईँहरूले एडिट गरेर पढ्नु होला है फेरि त्यहाँ। अनि सायद अब यो आजलाई जुमले यति नै त्यसलाई जस्तो छ, यसमा चाहिँ आजलाई चाहिँ तपाईँहरूलाई यति नै गरौँ है। अरू केही छ भने, अरू अगाडिको क्लासहरूमा अरू केही छ भने तपाईँहरूको त्यसमा सोध्नुपर्ने कुराहरू।